यसरी हिँड्नु परिरहेको छ, पानी परेर आमामा असिना परिरहेको छ यार। ओ my God, साथीहरू असिना हेर्नु त, यही मेन रोड ए हो।
नीति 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 रोड এই মোড় সিধা রোড পিপলা ভাই।
ल धन्यवाद छ हजुरलाई। Good morning everyone, welcome to my vlogs. आज हामी कालीकोटको यात्रामा छौँ। यात्राको क्रममा अहिले हामी मेलमुडी भन्ने ठाउँ गइरहेको अवस्था हो र यहाँ गाडी मिलेन, आज पानी पनि पर्ला जस्तो छ, तर हामी हिँडिरहेको छौँ।
गाडी नपाएको अवस्थामा हामी पैदल हिँडिरहेको।
तपाईँहरूलाई भ्यू हेर्नु ल, बाटो ठिक छ।
भ्यू दामी
यहाँ खोला, सान्नीघाटको खोला हो यो।
प्याक पनि गरिरहेको छु।
ऊ त्यो टपमा जाने हामी, टपमा माउन्टेन भ्यू पनि देखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है। माउन्टेन भ्यू जुम गरेर देखाइदिन्छु तपाईँलाई। अहिले माथि लेकतिर हिउँ परेको अवस्था, कस्तो मजाको दृश्य देखिरहेको छ हेर्नुहोस् त। वाह वाह। अहिले हामी यति बेला यहाँबाट यात्रा गर्दैछौँ। हामी तिनजना साथीहरू त्यहाँ माथि डाँडामा पुग्नुपर्ने हो। ठिक छ, गाडी नपुगे तापनि, गाडी नआए पनि केही भएको छैन, हामी अब हिँडेर जान्छौँ। भगवान्ले खुट्टा दिएकै छन् क्यारे, होइन भण्डारी? अब सकिन्छ कि सकिन्न, केटाहरूले यस्तो हिँडाइ धेरै पछि गरिरहेका छन्। ठिक छ, तपाईँहरूलाई सम्पूर्ण यात्राको भिडियोहरू म देखाउने छु। हामी यो यात्रामा एकजना हामीसँग गायक पनि हुनुहुन्छ, विपिन भट्टराई। उहाँको युट्युब च्यानल पनि होला सायद, तपाईँको युट्युब च्यानल पनि छ है। अनि उहाँको एल्बमहरू तपाईँले विपिन भट्टराई भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ।
मेरो पछि रुने नै को छ र
हाम्रो त्यो साथी चाहिँ गाउँले गायक हो, ऊ आधिकारिक गायक नभए होइन, होइन के हो?
सुख दुःखमा
ल दुई चार शब्द जाओस्, केटाहरूलाई यात्रा कस्तो लागिरहेछ?
पालुवा नै तिमी हौ पलाउने
एकदम रमाइलो यात्रा लागिरहेको छ। जे होस् एउटा नयाँ फिलिङ्स, नयाँ good movement, good person होइन, सबै कुराले गर्दा यति आनन्दित भइरहेको छ कि मन दुनियाँ बिर्सेर यो यात्रामा हामी पुरै ध्यान केन्द्रित भएर लागिरहेका छौँ यो
नाङ्गो रुखमा
यस, सबसे दूर दुनियाँ से टाढा, तर यो सम्भवतः कसैले पनि तपाईँहरूलाई भ्लगमा देखाएको छैन।
यात्रा सफल पार्नलाई। त्यही छ
कालीकोट भनेको यस्तो जिल्ला हो जुन राजधानीबाट धेरै टाढा र सबैले अपहेलना गरेको जिल्ला हो,
र देशकै कान्छो जिल्ला।
देशको कान्छो जिल्ला कालीकोट दुर्गम विकट क्षेत्रमा हामी हिँडिरहेका छौँ।
देशकै सबैभन्दा कान्छो जिल्ला हो। पछिल्लो समयमा 77 जिल्ला हुँदाखेरि अरू जिल्लाहरू भए, पूर्वी रुकुम, पश्चिम रुकुम, नवलपरासी, पूर्व के अरे सुस्ता, यिनीहरू पछि निर्माण भए। तर 75 जिल्ला रहँदाखेरि जुम्लाबाट छुट्टिएर बनेको कान्छो जिल्ला कालीकोट एकदमै रमणीय जिल्ला।
कालीकोट र मरी
दक्षिण एसियाकै सबैभन्दा ठुलो झरना पनि यहीँ रहेको छ, पचाल झरना।
पाँचौँ झर्ना।
सम्भवतः हामी त्यहाँ नपुग्न सकौँला, तर आज हामी जहाँ पुगिरहेका छौँ, जहाँ गइरहेका छौँ, त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ,
हस्, जय नेपाल।
होइन?
अहिलेको लागि त यो सानो क्षणको
जय राष्ट्रवाद,
जय देश,
लागि जय देश जय
जय देश, जय नरेश,
जय जय नरेश।
नरेश।
जय देश, जय नरेश। नरेश भनेको हामी सबै।
हो, यो दृश्य कस्तो दामी थियो हेर्नु न, मान्छे बसे यस्तो यस्तो म्यानेजमेन्ट। यो डाँडा हो, डाँडाको मुनि घर, गाउँघरतिरको यो खेत रहेको छ। यो गहुँ लगाएको छ, यति बेला गहुँको सिजन रहेको हुनाले यो गहुँ हो गाइस। अब हाम्रो उकालो यात्रा सुरु भएको छ। मेरो प्रिय साथीहरू, केटाहरू तलबाट आउँदैछन्। कस्तो बाटो छ, कहाँ छन् केटाहरू? ओ कतिको थाक लागिरहेको छ गाइस। लोज भण्डारी त रमाइलो गरिरहेको छ। ल ठिक छ। ओमा यत्रो उकालो हिँड्नु छ ए गिरेला। यति बेला हामी बाटोमा जाने क्रममा यो बाहुबली झरना देखेका छौँ। हेर्नुहोस्, त्यसको यहाँ यहाँ यस्तो गिरिरहेको छ, यहाँ माथि थाक लाएर म यहाँ माथि पुगिसकेको छु। केटाहरू लोत भएर आउँदैछन्। कतिको थाक लागिरहेको छ केटा हो?
थाकै लागेको छैन यार, स्टेमिना घट्यो।
हो र लास्ट यार। ओ my God Bipin, यसको फेस एक्सप्रेसन हेरौँ त, के लागिरहेछ तँलाई, कस्तो लागिरहेछ?
ठाडै रहेछ नि त, ठाडै रहेछ। के लागेको छ हिँड्नुमा, हिँड्नु नहुनु पाए जस्तो लाग्यो होला त्यसलाई।
I'm very tired.
I'm very tired.
You are very tired?
I don't work anymore.
Oh, you're being tired now. Oh, you're being tired.
उफ, म त्यहाँ
Take a rest, guys.
So what to do now?
पुग्नुपर्छ अब, त्यसपछि हल्ला सिधा आउँछ बाटो।
Now we have to take rest.
ल्याऊ त।
Do you want to smoke?
energy
Okay.
ओ
ल्याऊ पनि।
Energy.
त्यो पनि ल्या, त्यो पनि।
त्यो तल देखिरहेको ठाउँबाट हामी हिँडेर आइरह अहिले।
चस्मा झार्नु।
यति बेला हामीसँग गायक पनि हुनुहुन्छ। हामीलाई थकाइ किन लागिरहेको छैन भन्दा उहाँले बिचबिचमा हामीलाई इन्टरटेनमेन्ट गरिराख्नु भएको छ, आफ्नो गीत सुनाएर हामीलाई मनमोहक पारिराख्नु भएको छ। ल तपाईँहरूमाझ पनि म यो प्रस्तुत गर्दछु है।
धुवालो बुझ्याको खेल खेलमा छ चिसो पानी, धुवालो बुझ्याको
मन मेरो रुझाको
मेरो रुझ्याको कोही पनि नदेख्ने रहेछ मन मेरो रुझ्याको।
बुझिन छैन मन मेरो
भित्री मन रोयाको।
कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको।
कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको। यहाँको चलन।
हाम्रो साथीहरूको यति बेला फोटो सेसन चलिरहेको छ।
बस्नु
भ्युज तपाईँलाई म देखाइदिन्छु। वाउ, नाइस भ्यू यार। हिमालमाथि टक्क हिउँ परेको, केटाहरूको बब्बालै फोटो सेसन भइरहेको छ। ल सही हो। यति बेला हामी बाटोमा जाँदै थियौँ, तर बाटो बिर्सेपछि हाम्रो अङ्कल बुवा सर हुनुहुन्छ, उहाँले हामीलाई बाटो कताबाट जाने भनेर सिकाउँदै हुनुहुन्छ। के बनाउँदै हो त्यो हेर्नु त। ओहो, सहरतिरको मान्छेलाई यो चाहिँ के थाहा के होइन भन्नु न। यसरी फेरे सेरे बुन्ने है।
फेरि
के को उन हो यो?
कामला
यो भेडाको
भिडाको? ठिक छ। अनि कस्तो छ, के हुँदैछ तपाईँको? सब ठिक छ नि हजुरको?
ठिकै छ।
केही कुरा बोल्न चाहनुहुन्छ?
के बोलौँ अहिले, के बोलौँ, त्यही पिप्लाहरूको रोडै रोडै जानु होला है।
हुन्छ हुन्छ।
यही रोडै
कहाँनिरबाट छोडिन्छ ठ्याक्क यो यही मेन रोड?
नीति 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 रोडै रोड, यही मोडभन्दै सिधा रोड रोड पिप्ला रोड।
ए हो। ल धन्यवाद छ हजुरलाई। त्यो देखिरहेको डाँडा गाउँ राजकोट भनेर चिनिन्छ। कस्तो राम्रो दृश्य देखिरहेको पवन। वाह, यो के यहाँ बस्ने मान्छे अर्ग्यानिक हो, जस्तो सुकै रोगसँग पनि लड्न सक्ने प्रतिरोधात्मक क्षमता एकदमै उच्च दरको हुन्छ है यहाँको मान्छेहरू। खेतहरू रहेको छ। आहा,
एक उता बाजुरा, एक पर भिटा।
दामी छ। अर्ग्यानिक वाटर है, नेचुरल। यति लामो यात्रा गरेर थाक लागेपछि केटाहरूले यस्तो दामी ढुङ्गा भेटेपछि यहाँ रेस्ट गर्दैछन्।
सिउडीको फुल कस्तो
वाह, हामी यति माथि पुगिसकेका छौँ। अब अलि माथि यताबाट भित्र टप साइडतिर जानुपर्छ। त्यसपछि त सिनको त कुरै छाड्दैन, हेभन हेभन हो यो। धरतीमा स्वर्गको अनुभूति दिलाउने ठाउँ हो कालीकोट जिल्ला। यति बेला हामी रोड निस्केर हिँडिरहेका छौँ। अगाडि हान्छ कि हान्दैन त्यो गोरुले? ओ my God, पो भने बाघ डराएर यता हिँडिरहेको भन्ने हो। यही बाटो एकछिन रोड आउँछ, डाँडा स्टार्ट भइहाल्छ यार।
यति वाइल पुग्यो, अझ वाइल पुग्ने।
यति बेला हामी हिँड्दा हिँड्दै थकित अवस्थामा यहाँ पुगेका छौँ। खेतहरू डाँडा खेतको, डाँडा खेत त यहाँ कुन ठाउँ हो यो? कस्तो राम्रो है खेतहरू। हिँडौँ यात्रामा साथी,
यात्रा रहेछ जिन्दगी। नेक्स्ट टाइम अब आउँदाखेरि यहाँ आफ्नो गाडी हुनु पर्यो कि भाडामा हुनु पर्यो कि जे भए पनि यहाँ गाडीमा आउनुपर्छ, हिँडेर या अरूको गाडीको भरोसामा चाहिँ आइँदैन। That's all.
धेरै लामो।
गाडी नै भएन भने पनि एउटा बाइक, अफरोड बाइक भए पनि लिएर आउँछ।
यस
त्यो चाहिँ प्रतिबद्धता हो मेरो।
मेरो मित्रको रिस उग्र छ। यो बाटो ठिक छ, तर हामीले गाडी नभेटेर क्या लगभग 2-2.5 घन्टा जति भयो, 2-2.5 घन्टा हामी हिँडेको। ऊ त्यहाँ तल त्यो झेकिरहेको कुनाको तल खेत भयो, त्यहाँबाट हिँडेर आएको। यति बेला हामी यो सुन्दर यो खेतबाट हिँडिरहेको छौँ। चारैतिर खेत, फुलहरू, मजाले खेतबारी। यो बाटो हुँदै आएको। यस्तो राम्रो छ यार, कस्तो मजाको फलेको छ। थकित अवस्थामा केटाहरू बल्ल माथि माथि आउनु लाग्यो।
जननी जन्मभूमि गरिएसी।
वाह
जननी जन्मभूमि कर्म निष्ठा प्रतिष्ठा जय
भ्यू, त्यसै त्यो शब्द कोरिएको होइन।
जननी जन्मभूमि स्वर्गदपि गरिए, स्वर्गदीपि गरिए, स्वर्गदपि।
जननी जन्म कर्म निष्ठा प्रतिष्ठा जय स्वर्ग दीप कर्म निष्ठा प्रतिष्ठा
जननी जन्मभूमि स्वर्गदपि गरिए।
सुन्न भाइ, हाम्रो मालिका माईको जुन थाहा छ नि, बडी मालिका अनि के
जन्म जननी जन्म जन्मभूमि कर्म निष्ठा प्रतिष्ठा जय स्वर्ग दीप गरी।
सुन्न, ए यहाँ सुन्न, यस्तो दामी त्यो थाने ऊ त्यही माथि हो भन्नाले अग्लो हिउँ देखिरहेको छ नि। मालिकाको तिनवटा बहिनीमा एउटा मालिका बहिनी, बडी मालिका, एक त्यो होइन यता जुम्लाको बहिनी होइन, अनि त्यसो अर्को यहाँ छ क्या, यहाँ माथि, त्यहाँ माथि जानुपर्छ क्या।
ए बुन्नन्दा यति बहिनी
यति बेला हामी यो खेतको बाटो हिँड्दैछु। आकाश गड्काइरहेको छ साथीहरू, यस्तो झिल्का हानिरहेको छ चट्याङ जस्तो, पुरै पानी पर्ला जस्तो मौसम छ होइन पवन? भोक लागेर हामी त पसल भेट्थेन, मिठाई किनेर खाँदै हो। यति बेला ड्यु खाँदै हामी, पानी पर्ला जस्तो छ, भिजिन्छ यार विपिन। कस्तो गड्किरहेको छ आकाश, आमामा बादलले घेरिसकेको छ हामीलाई यति बेला, डेन्जरै गड्किरहेको छ। यस्तो बाटो छ, तर यो बाटो होइन जस्तो लाग्यो यार मलाई। यो त नाली कहाँबाट हुन्छ यार। ओहो, आकाश गड्केको सुन्न सकिन्छ हेर्नु। आमामा चट्याङै पर्छ क्या हो। Mountain dew, mountain dew,
Mountain Dew जाऊ त डरको अगाडि।
आकाश गड्किरहेको छ यार। मलाई पनि राख्दै थोरै केटा हो। यहाँ हामी अब मेलमुडी, ओ my खाने लिएन थोरै चाहिएन रेस्टको लागि, हल्का इनर्जी शरीरमा। यति बेला पानी परेको छ साथीहरू, हामी पानीमै भिज्दै, ओए लडेको थियो, भिज्दै भिज्दै हिँडिरहेको छौँ। ओ my God, पानीले भ्यायो यार, आकाश गड्केर। विपिन पानीले भ्यायो यार।
हजुर भए पानी गाह्रो भयो।
ठिक छ, रमाइलो एडभेन्चरस लाइफ भनेको यस्तै नै हो नि होइन र? My God, काउणो हिँड्नुपर्छ यार। ओफ, बाटो यस्तो छ, चिप्लै चिप्लो, पानीले भ्याइसक्यो। छिटो एउटा कहीँ बस्ने बास खोज्नुपर्छ, नत्र भिजिन्छ नित्रिक्कै यार। भ्याइसक्यो, अब केही जुगाड त गर्नु पऱ्यो।
बिचमा बिचमा आइदिएन यस्तो के बिचमा आइदिन
हाम्रो एकजना होटलको दिदीले
आइज आइज,
आइदिनु है
प्लास्टिक दिनुभएको थियो, यसमै म
म पनि आइज अगाडि।
अगाडिसम्म यस्तो हिँड।
अगाडि ल गाडी हिँड, रेलगाडी छुक छुक छुक।
भन् केटा हो, रेलगाडी छुक छुक छुक।
रेलगाडी चुच्चु होइन कि अहिले खस्यो भने रेलको डिब्बाहरू अलग अलग हुन्छ।
ओ my God, तिनजना यसरी, तिनजना टाउको देखिरहेको टलक टलक। पानीले भ्यायो, बिजोग बनायो।
म त मलाई ठिकै पुगेन।
ढिला हुन्छ, मैले अहिले पानी परेको छैन, अलि हिँडौँ।
ल
धेरै पऱ्यो भने एक ठाउँ बसिकन उठ्यो भने तिनजना बसिन्छ होइन?
ठिक छ ठिक छ। ओ My God,
यहाँ मैले उड्नु पाएन।
पाएन छिटो हिँडे के
आ छिटो हिँड्यो, अगाडि टाउको हिँडेपछि त पछाडि पुच्छर हिँड्नु पऱ्यो त केटा हो यार।
यो मलाई दौड्न राख त
दौड्ने भने होइन त, पानीले भ्याइसक्यो।
भुइँ लगाइरहेको छ यार।
फेरि ब्याग बिज्यो यार।
ल वाटर प्रुफ होइन त्यो, नआयो
ल आन केटा भुइँ हेरेर हिँड्के। उफ, यसरी हिँड्नु परिरहेको छ, पानी परेर आमामा असिना परिरहेको छ यार। ओ my God, साथीहरू असिना हेर्नु त। ओहो, कस्तो बिजोग अवस्थामा पानी असिनाले दिइरहेको छ तातो। हो, यसरी असिना गिरिरहेको छ, आमामा कस्तो हानिरहेको छ असिनै असिना। यतिखेर हामी के भण्डारी पानीले भिजायो यार।
ए
लो उतातिर पानी, उतातिर पर्दैछ यार पानी अझै।
असिना पनि पऱ्यो नि,
पऱ्यो न।
असिना लास्ट
आमामा यस्तो भिज्यो यार। यताबाट हो त, उताबाट होला,
है माथि स्कुल जाने है माथिबाट हो, माथिको
ए बाटो यो होइन नि,
कतापट्टि?
उताबाट हो क्या हो। यति बेला हामी हाम्रो गन्तव्यमा पुगेका छौँ, मेलमुडी गाउँ। यो स्कुल रहेको रहेछ, स्कुल छ यो। यता गाउँ हेर्न सकिन्छ, कस्तो अद्भुत दृश्य छ। वाह, रेम्बो देखिसक्यो।
म त माथि मैले बोलाएको
यस, फाइनल्ली हामी जहाँसम्मको हामीले गन्तव्य तय गरेका थियौँ, अहिले हामी त्यो ठाउँमा पुगिसकेका छौँ।
माइजू काली हुनुहुन्थ्यो होला सायद, मैले भेट्नु आउनुहुन्छ होला घरमा।
मेरो प्रिय साथीको यता मावली गाउँ रहेको छ यो। यो गाउँलाई मेलमुडी पनि भन्दछन्। यहाँ हेर्नुहोस्, यहाँबाट पछाडिको दृश्य, आहा, यो हो नि त दृश्य भनेको
आहा ओहो बबिन, म त स्वर्गको।
यो। यहाँ फेरि यसलाई एउटा टिके ढुङ्गा भन्दो रहेछन्। गजबको आश्चर्य लाग्दो टीको ठाडो भएको ढुङ्गा, यहाँको प्रसिद्ध ढुङ्गा।
आहा,
वाह, कस्तो लागिरहेको छ त मावली गाउँमा आउँदाखेरि?
मलाई एकदम खुसी भइरहेको छु यत्रो धेरै पछि यहाँ आउँदाखेरि, नयाँ नयाँ लागिरहेको छ। जस एकदम म एकदम खुसी छु, मेरो मन हर्षितमा छ अहिले। म यति नै भन्न चाहन्छु अहिलेको लागि।
ल धन्यवाद।
जे होस्, म आजको दिन, आजको समय, यो यात्रा मेरो लागि एकदम अमूल्य नै भयो, किनकि मैले धेरै पछि 15-16 वर्षपछि यो ठाउँमा आएँ, जुन ठाउँमा सानोमा हुर्किएको थिएँ होइन, ठुलो भएँ यो ठाउँबाट, मेरो मावली गाउँ। आज आउँदाखेरि मलाई धेरै ठाउँ स्वर्गमै पुगे जस्तो आनन्दित, एकदम एकदम म त एकदम एकदम म हर्षित छु।
बाल्यकाल ताजा भयो होला नि, यादहरू होइन, मेमोरिजहरू रिकल भयो होला।
मेरो शरीर अलि उडिरहेको छ जस्तो फिल भइरहेको छ। अब लाग्नु अगाडि।
हस् ल, धन्यवाद विपिनजी। ल यो पछाडिको दृश्यहरू हेर्नुहोस् तपाईँ। वाह, पछाडि हिमाल देखिन्छ यहाँबाट। ल thank you. तपाईँलाई यसरी नै रमणीय दृश्यहरूदेखि लिएर सम्पूर्ण समसामयिक कुराहरू लिएर तपाईँहरूमाझ म फेरि पनि आउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूमाझबाट म बिदा हुन्छु। नमस्कार, जय देश जय नरेश। नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bhandari is also coming back.